यो जनताको लागि भार हो। किन भार हो भने 27 खरब ऋण बोकायो। 2072 सालमा जम्मा 8-9 खरब ऋण थियो, आन्तरिक र वैदेशिक मिलाएर, तर आजको दिनमा 27 खरब ऋण पुगिसकेको छ र यस्तै रह्यो भने आउने 2-4-5 वर्षमा यो 50 खरबसम्म पुग्छ, जो नेपालको जिडिपीको बराबर हुन जान्छ। नेपालको जिडिपी अनि एक नेपाली जन्मिने बित्तिकै 90,000 उसको ऋण उसको टाउकोमा बोकेको हुन्छ।
त्यसो भए त मुलुक सक्यो त।
त्यो जुन पैसा नेता र कर्मचारीको सुख सुविधाको लागि र भ्रष्टाचारको लागि प्रयोग भएको छ। कहीँ पनि त्यसबाट शिक्षाको विकास, कृषिको विकास, स्वास्थ्यको विकास, पर्यटनको विकास या जनताको रोजगारी सिर्जनाको लागि प्रयोग भएको छैन। केमा प्रयोग भएको छ? मन्त्रीजीहरूको नयाँ मन्त्री क्वार्टर बनाउने, मुख्यमन्त्री प्रदेश प्रमुख क्वार्टर काठमाडौँमा बनाउनको लागि एउटा पूर्व प्रधानमन्त्री मात्र 50 लाख भन्दा बढीको खर्च महिनाको, र 50 लाख रुपियाँमा त गरिबको छोराछोरी महिनाको 10,000 फी तिरेको भए एउटा पूर्व प्रधानमन्त्रीको नाममा 500 गरिबको बच्चा पढ्थ्यो।
ल हेर्नुहोस् त,
तर एउटा पूर्व प्रधानमन्त्रीको काम केही होइन, पदमा हुँदा पनि लुट्ने। आखिर जम्मै यिनीहरूकै पालामा नै वाइट बडी भयो, एनसेलको ट्याक्स छलीकाण्ड भयो, अथवा टेराम्याक्स भयो, अथवा ललिता निवास भयो, यही प्रधानमन्त्रीको पालामा भएछ नि, अथवा गिरिबन्धु नाथी भयो।
अथवा गिरिबन्धु भयो, अथवा भुटानी शरणार्थी हो,
त्यही त त्यो काम गरे बापत के फेरि हो, यति अम्नीदेखि सबै मसँग रेकर्ड लिस्टै छ सबैको।
अथवा यति ओम्नी हो, कति कति,
त्यो या यो बाल मन्दिरको जग्गा काण्ड होस्,
या बाँसबारी काण्ड होस्, या टिकापुर जग्गा प्रकरण होस्।
हो, त्यसै कारणले पूर्व राष्ट्रपतिहरूको जुन खर्च सालमा यति पाउँदो रहेछ, महिनाको सालको 50 लाख, महिनाको 4 लाख रुपियाँ, यो के हो भने नेपालमा राजनीति के भने देश लुट्ने पेशा हो।